ठ्याक्क पोखरादेखि 13 किलोमिटरको दूरीमा रहेको यो ढिकी डाँडा एकदम सुन्दर, एकदम आनन्द क्या। यसो बोरिङ भएको अवस्थामा तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ। यसो मजाको एरिया रहेछ, यता नि हेर्न पाउने यता नि हेर्न पाउने, आमामा यस्तो रहेछ कि स्लोप है। र ढिकी डाँडा चाहिँ कसरी रह्यो थाहा भएन है। दामी, best place guys. Hello guys, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो समीर केटिएम युट्युब च्यानलमा, समीर केटिएमको यो नयाँ भ्लगमा। आज भने म अलिक टाढा आएको छु है, उता पोखरा बजार चाहिँ उता पारी देखिन्छ। म यता नाम चाहिँ अब कसरी रहन गयो थाहा छैन, तर ठ्याक्क ढिकी डाँडा भन्ने यसो लोकेसन पाएपछि म चाहिँ दौडिहालेको होइन। अनि सो यताबाट देखिने यो भ्यूहरू हेर्नु कति राम्रो फाट रहेछ यहाँनिर है। अनि बस्तीहरू एक ठाउँमा छ, खेतीपातीहरू टक्क पारीतिर हेर्नु त पुरै हाम्रै गाउँठाउँ जस्तो एकदम शान्त ठाउँ मैले भेटाइसकेको छु। अनि म चाहिँ यताबाट आएको, यताको लोकेसन यता पनि यस्तो राम्रो ठाउँ छ। सो म त्यो माथि टपमा एउटा रिसोर्ट रहेछ, म त्यहाँसम्म पुगेर यसो फर्केर आउँछु गाइस। सो त्यही हो, अलिकति पानीले रुझायो मलाई, अघि तल पानी परेको थियो, यहाँ चाहिँ परेको छैन। एकदम शान्त आनन्द चिसो हावा चलिरहेको छ है। सो अब माथितिर भेटौँला गाइस। हेर्नु त म त कहाँ आइपुगेँ गाइस, यहाँ कुरेचौर भन्ने रहेछ होइन। अब यो हेर्नु न, महानगरपालिका 16 कुरेचौरमा यति सुन्दर गाउँ। हेर्नु त म त गाउँ आए जस्तै फिल भयो भने, टक्क मकैहरू पाकेको छ है। हेर्नु त तपाईँ पोखरामा बसिरहँदाखेरि तपाईँहरूले बोरिङ फिल भयो भने आउनु न यो ढिकी डाँडा आउनु त। हेर्नु त यति सुन्दर गाउँ, आमामा कस्तो म गाउँमा आए जस्तै फिल भयो कि, कस्तो आनन्दको ठाउँ रहेछ है गाइस। सो पारा यो म है, म यस्तै पारामा घुमिरहेको छु। अनि तर म एक्सपेक्ट गरेको थिएन यस्तो गाउँहरू छ होला भन्ने त थाहा थिएन। म त आउँछु डाँडामा यसो वारिपारीको डाँडा हेर्छु भनेको त आमा कस्तो राम्रो गाउँ देखेँ है मैले। हेर्नु न हाम्रो जस्तै घर, पुरै टिनको घर रहेछ है। अनि टक्क मकैहरू पाकेको छ। एउटा रिसोर्ट चाहिँ त्यो माथि रहेछ कि, एउटा राम्रो रिसोर्ट, स्विमिङ पुल पनि छ क्या, तर मलाई पौडी खेल्न आउँदैन। सो यहाँ मन्दिर रहेछ एउटा। सो यहाँदेखि पनि उता म चाहिँ यताको भ्यू मात्रै होला भनेको है। हेर्नु न गाइज, यताको भ्यू देखाइनु पर्ला भनेर आएको त ल ल हेर्नु त, यता पनि उस्तै भ्यू पो रहेछ। हेर्नु ऊ काउडाँडा पारी है, काउडाँडा। अनि गएर अरू त मैले चिन्दिनँ। अनि यो यसो आइसक्यो, मान्छेहरू आउँदै हुनुहुन्छ, यहाँ टन्नै आउँदो रहेछ। अनि यो हेर्नु त टक्क उता बस्ती एकै ठाउँमा बस्ती छ, तर यतातिर यति धेरै ठाउँमा चाहिँ पुरै धान रोपाइ के है। हाम्रोतिर अब जहाँ राम्रो बारी छ त्यहीँ घर बनाउने चलन हुन्छ, यहाँ चाहिँ व्यवस्थित रहेछ के। ए त्यो पारी एउटा कस्तो राम्रो बिल्डिङ छ। सो माथिसम्म जानु पऱ्यो। अब पैसा त कति सय रुपियाँ छ, मोमो आएछ भने मोमो मात्र चिया खाएर फर्किनु पर्ला होइन। सो कस्तो मजाको राम्रो गाउँ लाग्यो है। तपाईँहरू पनि यसो भिजिट गर्नु होला, घुम्नुपर्छ गाइज, रुममा मात्रै कति बस्ने हो। आमामामा कस्तो राम्रो ठाउँ। ल ढिकी डाँडा रिसोर्ट भनेपछि त यहाँ माथि टपमा रहेछ। हेर्नु त कस्तो बादल, आमामा कुहिरोले ढाक्यो होइन। अब यो बाटो जान्छ होला माथिसम्मै, यदि गएन छ भने अब यही टक्क लाएर सिँढी चढेर जानु पर्ला। ल अलि राम्रो हुनु पऱ्यो नि त होइन। फाइनल्ली म चाहिँ अलिक माथि नै आएँ जस्तो लाग्यो, अलिकति सास फेर्न नै गाह्रो भएको छ। डाँडाकाँडाहरू टक्क भ्यूहरू हेरिसकेपछि अलिकति बादल लाग्यो। यहाँ चाहिँ रिसोर्टको चाहिँ यहाँ पार्किङ रहेछ। सो अब यहाँ यति माथि आइसकेपछि त अब होइन 100 रुपियाँ भयो भने यसो खर्च त गर्नु पऱ्यो नि त लोकल टुरिस्टले। अब 100 रुपियाँमा जे आउँछ त्यही खाइदिन्छु, तपाईँहरूलाई देखाइदिन्छु होइन। चप्पलमा आएको छु, भित्र जान दिन्छ कि दिन्न भन्ने अहिले टेन्सन लाग्यो। देला नि 100 रुपियाँ कमाउनु नि होइन, 100 रुपियाँ स्पेन्ड गर्छु भनेकै छु त मैले, एकदम छाती फुल्लाएर 100 रुपियाँको खान्छु मैले भन्नु हो। अनि जान्छु यहाँ अब लगाएर बाइकहरू भयो। आमामामा भ्यू हेर्नु न गाइस, टक्क लाएर पुरा स्विङहरू रहेछ, स्विमिङ पुल टक्क बस्ने है। माथि एक्लै छु बिन्दास, आज मैले बुक गरेको हो। अनि यहाँ स्विमिङ पुल छ यहाँ गाइस, टक्क लाएर हेर्नु त। के गर्नु, म पौडी खेल्न जान्दिनँ। पुरा भ्यू बबाल छ, एक्लै छु। 100 रुपियाँको मेरो मिसन हो नि त, अब 100 रुपियाँ पानी मात्रै आउँदो रहेछ गाइस, गाह्रो भयो। स्प्राइट एन्ड सी मोमो गाइस है। अलिकति बजेट चाहिँ थोरै बढाएको छु, अब के गर्नु सोचे जस्तो जिन्दगी रहेनछ, तर पनि मजा छ। सी मोमो आइसकेको छ। अब 100 रुपियाँको बजेटमा अलिकति थपेको छु, टेस्ट गरौँ कस्तो रहेछ। दामी छ। लो बजेटमा डिफ्रेन्ट फ्लेभर सी मोमो चाहिँ ट्राई गर्नु होला। लाज लाग्यो गाइस, म भिडियो बन्द गर्छु, ग्वाम ग्वाम खान्छु। बाई। ल गाइस, फाइनल्ली अहिले अलिकति मौसम खुलेको छ। अनि यो एरिया भयो ट्याक्क, त्यहाँ चाहिँ पुरै हेर्नु त 1 2 3 4 चारवटा ऊ पनि रहेछ। ऊ पनि भनेपछि बुझिसक्नुभयो। सो यहाँदेखि आउन पनि सक्नुहुन्छ तपाईँहरू, टक्क स्टेपहरू छ। अनि यो रोड हुँदै टक्क म चाहिँ कतादेखि आएँ, त्यो हुँदै त्यो डाँडा हो पारीबाट ट्याक्क उताबाट आएको हो। पानी पर्न लाग्यो। सो दामी छ यहाँको चाहिँ व्यवस्थापन। अनि यहाँ त ऊ पनि छ नि त गाइस, हेर्नु त swimming pool. Oh my god, swimming pool पनि छ, but how to swim I don't know है। सो रिस्क लिनु हुँदैन। त्यहाँदेखि अब त्यहाँ स्विङ छ, अनि गएर त्यहाँदेखि अब सेल्फी टक्क पोखरा बजार हेर्नु त, सानो रहेछ पोखरा बजार त, यहाँ मोबाइलमा अटिसक्यो त होइन। सो अब यो गाउँदेखि जानुपर्छ क्या फेरि, यति झरिनुपर्छ क्या, जता झरिने आफ्नै ठाउँ त हो। सो दामी, म थर्ड फ्लोरमा छु। यहाँ चाहिँ रुमहरू पनि अभाइलेबल रहेछ। So you can visit guys है। So thank you so much for hearing my video. अहिले यसो फिन्सिङ खेल्यो भने यसो राखिदिन्छु बिचमा। Okay, thank you, bye bye. So मस्त ठाउँ छ स्विमिङ पुल त्यता है। म यसो स्विम हान्नु पनि जस्तो लागिरहेको थियो, बट होइन, अलिकति मौसमले च्यालेन्ज गरिरहेको छ। फेरि अब यसो साथीहरू भए त यसो डुबेपछि निकाल्नुहुन्थ्यो होला सायद, तर म डर लाग्यो। हेर्नु त यताको बस्ती आमा दामी, त्यो गाउँमा जानु मन लाग्यो। धेरै बेल उठेन रहेछ, 100 रुपियाँ खर्च गर्छु भनेको 475, अब हेत्तेरिका 375, अब कहाँदेखि अब हिसाब मिलाउने होला, गाह्रो छ। ए सो दामी, म स्विङ हानिरहेको छु है गाइस। टुई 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 टुई। वो हाम्रो दाइहरूले सेल्फी हानिराख्नु भयो, दामी। ल बाई बाई गाइस।